वाट्सअप गाइज, अहिले चाहिँ हामी फर्किसकेका छौँ फाइनली। अब एकदमै लास्टै गाह्रो पनि भयो है, रमाइलो पनि भयो, अब यही नै त हो है। अनि जे होस् हामी फर्किसकेका छौँ। अनि बाटो यस्तो छ, लास्ट बिजोग बाटो छ। ऊ उहाँ देख्न सक्नुहुन्छ हिमाल, त्यही हिमाल पुगेर आएको, तर धेरै माथि छ। अलि चिसो चिसो छ, हिउँ पर्न सक्छ नि भनेर सम्भावना छ। अनि हामी फाइनली बिस्तारै अब एकदम क्या गाइज, हात सात सब दुखेर जिउ सिउ सब दुखेको छ, लोत फर्क्यो। अब बिस्तारै राइड हान्ने हो, ब्याग पनि यता हालेको छु। अनि बिस्तारै आफ्नै सुरुमा हिँड्ने छु। सो गाइज, बाइकको चाहिँ हावा पनि गइसकेको छ। अनि यहाँको अब खासै पम्प पनि भेटिएन, ग्यारेजहरू पनि भेटेको छैन। अनि अब चाहिँ सर सर अब हिँड्नुपर्ने हुन्छ। गाह्रो छ गाइज, अब हाइड्रोमा आएको पम्प सम्प केही छैन। सो दादा यता हावा हाल्ने व्यवस्था कतै मिल्दैन?
हजुर सर,
हावा हाल्ने पम्प सम्प भयो नि हुन्थ्यो।
यहाँ त मिल्दैन सर, तल केल्टीमा चाहिँ त्यो थारा खोलामा चाहिँ मिल्छ सर, यहाँ त छैन।
ए हवस् हवस् त ल हवस्। सो गाइज, हावा पनि हाल्नुपर्ने, अब टायरले धोका देला जस्तो छ, त्यसले खाइसक्यो 5000को। ओहो समस्या समस्या। के हामी हिँड्ने हो? समस्या समस्या छ। तिम्रो चाहिँ गाह्रो छ गाइज, गाह्रो छ, क्रस फायर पाल्न नि गाह्रो छ। अब यसको चाहिँ एउटा असुलै यही हो कि वान राइड वान मेन्टेनेन्स, त्यो चाहिँ तपाईँको ठ्याक्कै हो होइन, वान राइड वान मेन्टेनेन्स हो। अब गाह्रो छ, एकचोटि राइड गएपछि बनाउनुभन्दा अगाडि, राइड जानुभन्दा एकचोटि बनाउने, राइड आइसकेर एकचोटि बनाउने, त्यो गर्दा पनि समस्या दिन्छ। अब पार्ट्स फेरि त्यस्तै महँगो महँगो छ, अब गाह्रै हुन्छ गाइज पाल्नलाई। तर के गर्ने, जति पैसा भयो भने यसलाई नै खर्च गर्न मन लाग्ने त्यस्तै छ गाइज। चढेपछि फेरि मजा पनि आउँछ, छुट्टै आनन्द पनि छ है। तिम्रो अन्तरिक्षमा लैजाने मलाई। हजुर ए ढोका खुल्लै रहेछ त, चप्पल
भाइ चप्पल राखेर तिमीले गराएर चढाइदिउ।
खोलेर मोजा मात्रै लाएर जानु मिल्छ मिल्दैन?
मिल्छ,
तपाईँको चप्पल म जस्ता तस्तै ल्याइन्छु है,
केही फरक पर्दैन। पहिला मन्थली त पुग्यो न,
हिलो भइहाल्छ।
केही फरक पर्दैन मलाई।
समस्या समस्या।
यता हेर्नु त अब।
टिका लाउने?
एउटा ग्रुप फोटो हान्नु नि सबै।
गाइज बाइकको चाहिँ हावा गइसक्यो अनि यस्तो तुफान कुदाइयो कि यस्तो तुफान कुदाइयो कि होइन। अब यहाँ अब हावा पम्प सम्प केही पनि छैन। अब म टायर पनि शिव राम हुने भइगयो, त्यही भएर चाहिँ गाइज यस्तै छ है। अब के गर्ने, गाह्रो छ नि त नि।
ठिक छ, के अन्त जाउँ भन्न मान्नु भन त।
बनाएर
कस्तो टाइट छ
ल 1 लिटर
हो नि, जाउँ भनेको हामीले। ठिक छ। ए यति रमाइलो त लाइफमा यतिको इन्जोय त कहिले पनि गरेको थिएन। ए हिउँमा हिउँ, पोखरी पोखरी के छ, नपुग्दा के हुन्छ
दोष भयो दादा, गाह्रो भयो।
अरू नि त के
एक घन्टा कुद्छ दिन।
खोइ ओह्रालोमा अलि माइलेज दिँदो र त यो सक्या जस्तो लाग्यो थियो, यहाँसम्म आइपुग्यो।
त्यो चिसो निकाल्नु परेन अरे, उता खोल्नु त हाम्रो त अलिकति सानो चेन खोलेर निकाल्नु, अरूको थाहा छैन त सबै खोल्नु परेन। मान्दै मान्दैन। ल ल,
अब अनिलको जस्तो टायर हाल्नु पऱ्यो है।
त्यही त, म यता बाहिर छु सर, त्यही भएर पनि फोन नलाग्ने। बाहिर भनेको
ओइ अघि छिरेन
त्यो भएर हावा हाल्छ
हावा, अब जाँदैन जस्तो लाग्छ। कहाँनिर बस्यो? हामी चाहिँ अब यहाँ फर्किँदाखेरि चाहिँ बाटोमा अब थुक्पा खाने ब्रेक लिएका छौँ। टक्क हाम्रो खाजा चाहिँ यस्तो छ। हामी चाहिँ सर र अब टिमुर हालेको थुक्पा।
दिदी
रमाइलो भएको छ होइन सर? एकदम आनन्द आएको छ है।
बाइक पङ्चर भयो, हामी 12 बजे मात्र आइपुग्छ। अहिले खाना भनेको थियो नि 8 जनाको, 12 बजीतिर आइपुग्छ ल।
सो गाइज अहिले चाहिँ यहाँ हामी थुक्पा सुप्पा खाएर अब हामी निस्किन लागेको। अनि अब हाम्रो राइड चाहिँ यस्तै चलिरहेको छ। अब यहाँबाट हामी निस्किन्छौँ होला। हल्का यहाँ बाइकको
अलि हावा, अलिकति हावा।
अलिकति अलिकति दाइ यसो हावा मेन्टेन गरिदिनु त। सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ। अनि फाइनली जे होस् ठाउँ यस्तो छ, मजा नै आइरहेछ। अब बिस्तारै खाजासाजा पनि खाइयो, अब बिस्तारै लागिन्छ, त्यस्तो धेरै चाहिँ कुदिँदैन। अब एकदम गाह्रो भइरहेको छ लामो रुट हिँडेर है। त्यही हो है त गाइज, पछाडि छौँ। ठिक छ नि त दाइ? ल हाम्रो दादा भाउजू यहाँ टक्कसँगले बुलेटमा सरर हिँड्नु हिँड्नु हिँड्नु। दामी दामी ठाउँ आइसक्यौँ हामी। यस्तै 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 खतरा खतरा ठाउँहरू पनि हामीले हेरेर आएका छौँ। अनि अब खासै हिजो अस्ति अब थकानले त्यस्तो धेरै भिडियो त बनाइएन, जे भए नि ठिकै हल्का हल्का बनाएको छ। एकदम इन्जोय भएको छ, दामी दामी भ्यूहरू देख्न पाइएको छ। अब हामीले उतापट्टि तल होटेलमा खाना पनि भनिसकेको छ। अब त्यहाँ अब बनाइराख्नु भएको होला। अब त्यहाँ पुगेपछि अब हामी खाना खान्छौँ। खाजा खाएर अघि नै हामी निस्केको हो। अनि अब यो कुन ठाउँमा आइपुग्यौँ ठ्याक्कै मलाई ठाउँ चाहिँ थाहा भएन। हामी बाम्तीमा पुगेपछिको खाजा खान्छौँ कि जस्तो लागेको छ। अब ठ्याक्कै हामीलाई पनि त्यस्तो धेरै त थाहा छैन। अब यो पुल आउँछ, तर्नु पर्दैन है, पुल नतरिकन सिधै आउने है। ओ के रहेछ यहाँ? हाइड्रो रहेछ क्या हो गाइस? दाइ के हो हाइड्रो पावर हो? सो गाइस यहाँसम्म चाहिँ कुन ठाउँ दाइ यो? हजुर
ठाडो खोला, ठाडो खोला, ठाडो खोला।
ठाडो खोला, ठाडो खोला। ए यता ए दादाले ठाउँको नाम चाहिँ ठाडो खोला भन्नुभएको, मैले चाहिँ फेरि यहाँ वाकी टकीमा ठाडो खोला भनेको थिएँ। दामी दामी भ्यू देख्न पाइएको छ। पुल सुल तर्नु पर्दैन, सिधै मेन रोड सिधै आउने, अनि अलिकति यता लगाएर मास्तिर मास्तिर आउनु न। कुन चाहिँ यो त दामी गाउँ रहेछ यार। उ त्यो घर हेर्नु न कस्तो राम्रो बनाएको छ। यहाँ हेर्नु त यो घर कस्तो दामी बनाएको, घान्द्रुकको जस्तो दामी ठाउँ छ। सो गाइज यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने उहाँ भिरमौरीहरू पनि रहेछ। यता यस्तो छाँगा ऊ माथिदेखिबाट तलसम्म झरेको छ। दामी। हामी चाहिँ बाम्ती खोला पुल आइपुग्यौँ। र सायद यो बाम्ती भण्डारा होला मेरो विचारमा। यो बाटो त हिजो आएको आएको हो नि जस्तो नि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ, के हो त नि। सो गाइज हामी चाहिँ फाइनली आइसक्यौँ बाम्ती बजार। उ त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ बाम्ती बजार हो। अनि यस्तै छ, हामी हिँडिरहेको छौँ। अब आइयो फाइनली नै भनौँ। अब यस्तो गाइज, अब खाजा भनेको खाना भनेको सायद यहीँ होला मलाई जहाँसम्म लाग्छ। अब यहीँ भने हो रहेछ भनेदेखि चाहिँ अब हामी खाजासाजा खाएर अनि खाजा होइन खाना खाएर अनि हामी निस्किन्छौँ। बिस्तारै जानुपर्ने हुन्छ, अझै पनि बाटो लामो छ, मन्थली पुग्नुपर्छ। अनि माथि हो
यहाँ दादा, यहाँ माथि
खाना भने कहाँ हो? यहाँ ग्यारेज कता छ? हावा हाल्ने नि थोरै, ग्यारेज हावा हाल्ने थोरै।
पर्छ सर।
अँ हावा थोरै हाल्ने। यता ग्यारेज छ अरे त नि। दादा थोरै हावा हालौँ न। को हुनुहुन्छ यहाँ? तपाईँ हो? हजुर पछाडि टायरै गयो, ट्युनै गयो,
पङ्चरै भयो जस्तो छ टायर पनि पुरै।
पञ्चरै भयो। अँ अब यसलाई मन्थली पुगेर फेर्नुपर्छ। अब बिस्तारै बिस्तारै हावा हालेर जानु पर्ला। फाइनली हामी चाहिँ खाना खाने ठाउँसम्म आइसक्यौँ। अब हाम्रो स्टेसन यहाँ लगेको छ खाना।
गाइज हामी चाहिँ फाइनली यता आइपुगिसक्यौँ। हाम्रो खाजा खाने ठाउँ चाहिँ यहाँ छ। टक्क लगाएर मेरो बाइकको टायर हेर्नु त गाइज यस्तो भइसक्यो। अब यता त हावा हाल्ने ठाउँ छैन होला है?
शिवालय, अब शिवालय।
हो,
अब मुखले फुक्ने।
यसलाई चाहिँ पठाइदिनु गर्ने क्या हो यार, हावा घट्यो
अँ त्यही गर्नु होला। सो गाइज अब चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी खाना खान लागेको।
के प्रमाण प्रमाण
लिन्छ हेर्नु न। ल अर्को
हामी चाहिँ यो गर्ज्याङ भ्यालीतिर आइपुग्यौँ जस्तो लागेको छ, हो कि होइन? बसे बसे गली गली बसे जस्तै देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। दाइ यो हावा हालेर अड्डिन्छ त के हो यहाँ? टायरै गयो नि यहाँ पछाडि के हावा टायरै गइसकेको छ।
हजुर,
यसो अलिकति हावा चाहिँ हालिदिउँ त। गर्जङ होइन यो?
शिवलाई
ए अँ शिवालय। अस्ति नै म आउँदाखेरि तपाईँको पसल बन्द थियो। बजार यताबाट जाने होइन कि गर्जङ अझै पऱ्यो होला होइन माथि? यसले नि लिनु त। यो ट्युब फेरेर नि अड्डिँदैन होला है?
अडिँदैन नि तपाईँको, त्यो त एउटा ढुङ्गाले घोच्ने भएको छ अनि।
त्यही त भयो नि त। ए पक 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 घरि घरि बस्दै तेल कहाँ पाइन्छ?
कहाँ तेल नहालिकन त बजार यही हो, छैन अब अन्त त्यतैतिर बुझ्छ।
कहाँ कहाँनिर? छोड त,
पुलिस छ है त्यहाँ।
पुलिस छ? दाइ तेल छ, फोन पे हुन्छ नि है? फोन पे हुन्छ नि है? दिनु न एक जम्मु। हजुर
ठुलो कति भयो?
ठुलो त 12,
दुईजना हो? ए 12 भइसक्यो।
सानोहरू अलि
कति हो?
लास्टै गाईलाई कुटेर गएर अनि मुख छान्ने, नचाहिने कुराहरू बोल्ने।
425। उति हाल्नु नि क्युआर।
6 वर्षको फरक छ, सँगसँगै कसरी हुन्छ यार?
के भएर ए
ठुलो हो नि, केदारको भन्दा 1 वर्षको दाइ हो ठ्याक्कै होइन त? हो नि, 11 वर्ष भयो होला यहाँको बाबु।
छ भनेको ऊ त्यत्रो ऊ।
यसको पाँच पुल्छ चाकचुकै रबरको च्याचिस भएको सबै रबर बाहिरदेखि 425 रुपियाँ।
कति अट्ने रहेछ? होइन त्यहाँ अझै अट्छ होला।
कति अट्छ भन्नुभएको?
अट्न त अझै एक जम्मु अट्ला, पुग्छ कि पुग्दैन भन्ने हो उहाँसँग।
अट्छ। कहाँ पुग्नुपर्ने हो?
मन्थली पुग्नुपर्ने, अलि तल त पाइनु त पाइन्छ। खै त
अझै अट्छ एक जम्मू।
अट्न त अट्छ।
एक जम्मू नै हाले पनि अट्छ नि।
1 लिटर हालिदिनु न। कति हालिदिनु पर्यो दादा मैले? दादा हेर्नु त,
एक हप्तामा
गाइज फाइनली तेल सेल हालेर हिँडिसकेको छ। तेल त कति हाल्ने, हालेको छ हालेको छ हालेको छ। म राइडमा हिँडिकन 6-7 ठाउँ तेल हाल्यो होला। यस्तो छ गाइज हो। बाटो त खतम खतम रहेछ गाइज यहाँ। ए ए सो गाइज हामी चाहिँ अब हल्का यहाँ आएर एकछिन स्टपमा बस्यौँ।
खाइस रेडबुल छिटो बुझ्यो नि, मलाई त चखान नि होइन।
ट्रिप एकदम राम्रो भयो है, हामी एकदम लकी भयौँ है।
हजुर,
हामीलाई वेदरले पनि साथ दियो सबै।
अलिकति मलाई समयले साथ दिएन त्यति हो। ल ल ल ल ल सर र अब निस्क्यौँ। ओए अभि यता यस्तो त बनाउनै बिर्सेछ त नि। मैले माथि त सम्झेँ थिएँ, रिसाइराखेको थिएँ त्यो यार।
तँलाई जतिखेर जे भन त ठ्याक्कै हुनुपर्छ। म यो यहाँको शासक जस्तो।
ए डाँडामा के हो गाइज, हामी फाइनली यहाँनिर यस्तो हात थथर्काएको यस्तो दुख्यो नि। आइए।
फाइनली घर पनि आइपुग्यो अनि लास्ट थकाइ लागेको थियो। अनि अब दाजुभाइ बसेर चाहिँ यसो हुक्का बनाएर अनि एकछिन खाएर अनि भिडियो सिडियो यसो हल्का हेऱ्यो होइन। अनि चाहिँ भ्लग चाहिँ यहीँ समाप्त भयो है त गाइज। ल।